गएँ, मेरो पालो आयो। पालो आइसकेपछि मैले उहाँले टिका लगाइदिनु भयो, सबैले लगाइदियो है पिठ। यो झोलीहरू सुन्नु होला, मलाई मात्रै टिका लगाइदियो होइन। त्यहाँ चाहिँ 150-200 जना श्रमदाताहरू हुनुहुन्थ्यो। पब्लिक पेजमा हो त्यो, पब्लिक फिगरमा हो, कुनै बन्द कोठामा हामीले चुप्पीचापी गरेको होइन। हर्क साम्पाङलाई गएर तपाईँले नि चुप्पी गर्नु न, के पर्यो त? तपाईँको मनमा पो आउन पर्यो। तपाईँले भ्रष्टाचारलाई चुप्पी गरेर देखाउनुहोस् त, भ्रष्टाचारलाई चुप्पी गरेर देखाउनुहोस् त। लुकी लुकी हेर्छन् भ्रष्टाचारीहरू। अनि कसले चुप्पी गर्ने क्या? कसले चुप्पी गर्ने भने बाबु? भ्रष्टाचारीहरूलाई कसले चुप्पी गर्ने त? राम्रो कामै गर्दैन त चुप्पी कसले गर्ने? उसँग भेट्नै पाउँदैन। उसको त 100वटा 10वटा हजारौँ गार्ड बोडीगार्ड लिएर हिँड्छन्। जब एउटा नेता जान लाग्यो भने क्वाइ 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 कराउने गरी काठमाडौँ यहाँ जम्मै ब्लक हुन्छ। कुनै जिल्लामा जानुहोस् त त्यही ब्लक हुन्छ। किन डरायो यिनीहरू भने क्या? हर्क साम्पाङ जस्तो यसरी झोले जस्तो के अरे पाहे जस्तै आइदिनु न, जसले पनि चुप्पी गरिहाल्छ नि त। 3 करोड जनता वर्ल्डमा चिनेको हर्क साम्पाङलाई मजाले सहज रूपमा भेट्न सकिन्छ। उहाँलाई न गार्ड चाहिन्छ, न उहाँलाई सुकिलो मुकिलो चाहिन्छ, न के चाहिन्छ। अनि त्यस्तो व्यक्तिलाई भेट्न पाउँदाखेरि हाम्रो आँसु आउँदैन, हामीले अङ्गल मार्दैन, चुप्पी गर्दैन। सुन्नु है, अब मैले हर्क साम्पाङलाई चुप्पी गर्नु कारण यही हो। बल्ल मेरो पालो आयो, आइसकेपछि मैले सबैभन्दा पहिला एउटा यो देशको आमाले यति राम्रो मान्छे जन्माएको रहेछ हर्क साम्पाङलाई, यो देश हर्क साम्पाङको हातमा दिनुपर्छ एकपटक। जसले पढान लेखान गरेर सुकिलो मुकिलो लाएर चाहिँ यसले केही गर्न सक्दैन भनेर तिमीहरूले चाहिँ सोचिरहेछ नि, हर्क साम्पाङको जति बुद्धि कसैको पनि छैन। एउटा गाउँ स्तरबाट, एउटा सहर स्तरबाट, एउटा अपाङ्ग, एउटा बुढा, एउटा विद्यार्थी, हरेक चिजलाई उहाँले चाहिँ आफूले बुद्धिले भ्याएसम्म सबै कुराहरूलाई समेटेर अगाडि बढ्ने कोसिस गर्नुहुन्छ। हामीलाई यस्तो नेता चाहिएको छ क्या। धरानको मेयर हर्क साम्पाङ ज्यू चाहिँ जुन दिनमा काठमाडौँ आउनुभएको थियो, त्यो दिनमा हामी श्रमदानमै थियौँ। किर्तिपुरको विश्वविद्यालयको जुन जङ्गलमा हामी श्रमदानमै थियौँ र मेरो साहब चाहिँ आउने अरे भन्ने कुरा सुनेपछि म पनि कुरेर बसिरहेँ। अनि कतिखेर उहाँलाई हेरौँला भनेको कुकुरुक्क परेर बिचरा त्यो एउटा हामीले मेलापात गरेर आउँदाखेरि साँझ हामी थकाइ लाग्छ नि, एकदमै थकाइ लाग्छ नि। हामी यो बर्खाको बेलामा कोदोहरू रोपेर मकैहरू गोडेर आउँछौँ नि, त्यो बेलामा जस्तो उहाँ चाहिँ कुत्रु कुत्रु परेर आइराख्नु भएको कि झर भनेपछि म त्यो क्रेज कति बढ्यो होला, त्यो हर्क साम्पाङप्रति मेरो मन कति गयो होला भन्ने कुरा मलाई मात्र थाहा छ क्या। तपाईँ जस्तो भ्रष्टाचारीले नि, यो चाहिँ ट्रोल बनाएर हामीलाई केही पनि हुनेवाला छैन। हर्क साम्पाङलाई केही पनि हुँदैन। हर्क साम्पाङलाई 3 करोड जनताले होइन, वर्ल्डमा चिनिएको छ। तपाईँहरूले बाँदरे, ढुङ्गे होइन, पाखे भन्छ नि, हर्क साम्पाङको जति बुद्धि त कसैको पनि छैन होला भन्छु म। छैन के बाबु, बुद्धि छैन।
कसम हो?
कसम हो यो, म बाजी राख्छु, लेखेर राख्नु होला। एक दिन प्रधानमन्त्री बनाउँछु भनेको छ नि हामीले, प्रधानमन्त्री होइन, हामी अझै माथि ओहदामा पुर्याउँछौँ। किनकि म एउटा पोलिटिकल विद्यार्थी होइन है, म पोलिटिकल विद्यार्थी होइन बाबु। म चाहिँ राजनीति गरेर हिँड्ने मान्छे पनि होइन। एउटा समाजमा मैले जति सक्छु त्यो समाज सामाजिक काम गर्ने हो होइन। म एउटा अलिकति पैसावाला हुने मान्छे हुने भए अझै पनि म कति सहयोग गर्थेँ होला। म चाहिँ एकदम गरिब व्यक्ति, गरिब ठाउँबाट आएको, गरिब आमाले जन्माएको, बाबुआमाले जन्माएको छोरी भएको कारणले गर्दा हर्क साम्पाङले जो विधि अहिले चाहिँ अपनाएको छ त्यो विधिलाई मलाई अति नै मन परेको छ। देशलाई बनाउनलाई यस्तै काम गर्नुपर्ने रहेछ, श्रम गर्नुपर्ने रहेछ भन्ने कुरा मैले बुझेको छु। सबैले बुझ्नुपर्छ यो। भ्रष्टाचारीको पछि लाएर सुटबुट लाएर टङ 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 तपाईँ चाहिँ बुट पड्काएर हिँड्नुभयो भने नि, अब तपाईँले जन्माएको सन्ततिहरू साँच्चै भन्नुपर्दा तपाईँको सन्ततिलाई यो घाँटी तल खुट्टा माथि गरेर राखिदिन्छ नि यिनीहरूले।